नमस्कार, रेडियो कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
आजको कार्यक्रममा हामी व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीका निर्देशक गोपालराज तिमल्सिनासँगको कुराकानी, वैदेशिक रोजगारमा जाने नेपालीहरूका लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय कानूनका केही प्रावधानहरूका साथै विदेशमा रहँदा ध्यान दिनुपर्ने केही कुराहरूबारे जानकारीमूलक सामग्री र श्रम रोजगार विशेष केही खबर प्रस्तुत गर्छौं। सुरुमा श्रम रोजगार विशेष केही खबर।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले कुनै पनि देशले दिने माग जस्ताको तस्तै स्वीकृत नगर्न श्रम सहचारी र काउन्सिलरलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा भएको 9वटा देशका श्रम सहचारी र काउन्सिलरसँगको भर्चुअल बैठकमा मन्त्री कुँवरले राम्रोसँग बुझेर देश र श्रमिकको हित हुने खालको छ भने मात्रै स्वीकृति दिनुपर्ने बताउनु भएको हो। उहाँले श्रम सहचारी र काउन्सिलरलाई आफ्नो भूमिका अनुसार काम गर्न र कसैको दबाव र धम्कीको आधारमा माग स्वीकृत नगर्न निर्देशन समेत दिनुभयो। बैठकमा 9वटा देशका श्रम सहचारी र काउन्सिलरले श्रम गन्तव्य मुलुकमा श्रमिकका समस्या, तलबको अवस्था, म्यानपावर व्यवसायले गरेको ठगी, जेल र मृत्यु भएका व्यक्तिहरूको व्यवस्थापन, अलपत्र परेका व्यक्तिहरूलाई दूतावासले गरिरहेको सहयोग लगायतका विषयमा जानकारी गराउनु भएको थियो। वैदेशिक रोजगार विभागले पछिल्लो 3 महिनामा 6वटा वैदेशिक रोजगार व्यवसायी म्यानपावर कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। विभागले वैदेशिक रोजगार ऐन 2064 को दफा 44 को अधिकार प्रयोग गर्दै ठगी आरोपमा असारमा 3वटा, साउनमा 2वटा र भदौमा एउटा गरी 6वटा म्यानपावर कम्पनी विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको हो। यी 6वटा म्यानपावर कम्पनीका 18 जना सञ्चालक विरुद्ध मुद्दा दर्ता गरिएको छ। वैदेशिक रोजगार ऐनले दिएको अधिकार प्रयोग गरी विभागले पहिलो पटक न्यायाधिकरणमा मुद्दा दायर गरेको हो। विभागले करिब 7 करोड रुपियाँ ठगी गरेको आरोपमा जरिवानासहित न्यायाधिकरणमा मुद्दा दायर गरेको जनाएको छ। विभागको दावी अनुसार वैदेशिक रोजगार न्यायाधिकरणले मुद्दा फैसला गरेमा म्यानपावर कम्पनीका सञ्चालकलाई 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद सजाय हुनेछ। साथै ती म्यानपावर कम्पनीको इजाजत पत्र पनि रद्द हुनेछ। विभागले इजाजत पत्र लिई सञ्चालनमा रहेको मुन ह्युमन रिसोर्स नामक म्यानपावर कम्पनीका 4 जना सञ्चालक विरुद्ध ठगी आरोपमा वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। विभागले दायर गरेको मुद्दा अनुसार वैदेशिक रोजगारीका लागि आकर्षक तलब सुविधासहित नेदरल्यान्ड, क्रोएसिया र माल्टा लगायतका देशमा पठाउने भन्दै 14 जनाबाट 1,44,32,250 रुपियाँ ठगी भएको जाहेरी विभागमा दर्ता भएको थियो।
रोजगार तथा स्वरोजगारका लागि व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानद्वारा विभिन्न 16वटा विषयमा तालिम सञ्चालन भइरहेको छ। सुनौ व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीका निर्देशक गोपालराज तिमिल्सिनासँग सहकर्मी अच्युत अर्यालले गर्नुभएको कुराकानी।
व्यवसाय तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीले विभिन्न ट्रेडमा विभिन्न विषयमा 17वटा विषयमा चाहिँ हाम्रो अहिले तालिमहरू सञ्चालन हुने चरणमा छ र अहिले हामीले युआई माग गरेका छौँ। हामी तेस्रो पक्षद्वारा यो तालिमहरू गर्छौँ। हाम्रा तालिमहरू खास गरी व्यवसाय तथा सिप विकास तालिम यो चाहिँ अब ठुलो स्केलमा छ। त्यसै गरी उद्यमशीलता विकास तालिम, एप्रेन्टिससिप मोडलका केही तालिमहरू पनि छन्। यसै गरी प्रशिक्षक प्रशिक्षण टिओटी तालिम र पूर्व प्रस्तावना अभिमुखीकरण तालिम पिडिओटी भन्छ, यो खास गरी इजरायल तथा कोरियाको लागि। यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ 5वटा मोडलमा हामी तालिमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिले व्यवसाय तथा सिप विकास तालिमको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले हाम्रो चाहिँ 17वटा विषयहरूमा विभिन्न जस्तै house wiring, plumbing, electrician, hospitality सेक्टरमा हाम्रो चाहिँ बारिस्टा, कुक लगायतका चाहिँ छन्। यसै गरी चाहिँ अटोमोबाइल लगायतका तालिमहरू हामी 17वटा विधामा विभिन्न 17वटा विधामा चाहिँ झन्डै 3500को चाहिँ सङ्ख्यामा छ। अहिले युआई भइरहेछ र हामी चाहिँ अहिले मूल्याङ्कनको चरणमा छौँ। त्यसपछि हामी त तालिम सञ्चालन गर्छौँ।
विभिन्न 17वटा विषयमा यहाँहरूले तालिम सञ्चालन गरिरहँदाखेरि यी तालिम लिएका व्यक्तिहरूबाट वैदेशिक रोजगारी र स्वदेशमा समेत स्वरोजगार सिर्जनामा चाहिँ कतिको अवसर पाएको अर्थात् उहाँहरू लागेको पाउनु भएको छ?
वास्तवमा हाम्रो यो तालिमहरूको चाहिँ हाम्रो चाहिँ स्वदेशमै रोजगारी प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हामीले तालिमहरू सञ्चालन गरिएको र हाम्रो अहिलेसम्मको यो तालिमहरूमा हामीले हेर्दाखेरि खास गरी चाहिँ यो house wiring, plumbing, automobile, motorcycle repair, हस्पिटालिटीका विभिन्न वेटर, वेटर्स, कुक लगायतका सेक्टरहरूमा जहाँ तालिम लिनुभएको छ उहाँहरू स्वदेशमै रोजगारीमा हुनुहुन्छ। र अहिलेसम्मको हाम्रो अवस्था हेर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानले झन्डै 70% चाहिँ उहाँहरू चाहिँ विभिन्न खालका रोजगारी र स्वरोजगारीमा स्वदेशमै चाहिँ आबद्ध हुनुभएको देखिन्छ। वैदेशिक रोजगारीमा हाम्रो तालिम वैदेशिक भन्दा नि स्वदेशी रोजगारीमा स्वदेशमै चाहिँ रोजगार स्वरोजगार उपलब्ध गराउने चाहिँ हिसाबले छ। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ स्वदेशमै धेरै चाहिँ स्वरोजगार चाहिँ र रोजगार हुनुहुन्छ।
काठमाडौँ बाहेक इटहरी र बुटवलमा प्रतिष्ठान स्तरका कार्यालय र अन्य कार्यालयहरू गरी मुलुकभर 16वटा तालिम केन्द्रबाट तालिम दिइरहनु भएको छ। काठमाडौँ बाहिरको अवस्था कस्तो रहेको छ?
काठमाडौँ बाहिर खास गरी भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ 2075 सालपछि हाम्रा चाहिँ 16वटा तालिम केन्द्रहरूमध्ये 13वटा तालिम केन्द्रहरू प्रदेश र स्थानीय तहमा गइसकेका छन् र उहाँहरूले आफ्नै हिसाबले चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ। यसै गरी भैँसेपाटी र इटहरीले पनि विभिन्न ट्रेडमा उहाँहरूको चाहिँ 21-22वटा ट्रेडहरू छन्, ती ट्रेडमा तालिमहरू सञ्चालन गरिराख्नु भएको छ। र अहिले हाम्रा चाहिँ धेरै तालिम केन्द्रहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गइसकेको अवस्था छ।
यहाँहरूको कार्यालय मार्फत प्रदान गरिने तालिमलाई अझ बढी प्रभावकारी बनाउनको लागि प्रतिष्ठानले के पहल गरिरहेको छ?
प्रतिष्ठानले हाम्रो चाहिँ तालिम लिइसकेपछि रोजगारी र स्वरोजगारी हाम्रो चाहिँ हामी चाहिँ सबै जसले तालिम लिनुहुन्छ उहाँहरू चाहिँ सबै स्वरोजगार हुनुहोस्, सबै चाहिँ रोजगारी प्राप्त गर्नुहोस् भनेर हामी बजारको मागको आधारमा मार्केट एनालाइसिस गरेर हामी वर्षैपछि रिसर्च गराउँछौँ। त्यसको आधारमा चाहिँ बजारमा के कस्ता विषयका तालिमहरू आवश्यक छन् तिनै विषयमा हाम्रो चाहिँ आगामी आर्थिक वर्षमा तिनै विषयमा तालिम सञ्चालन गर्छौँ र हामीबाट तालिम लिएर जानुभएका तालिमीहरू, प्रशिक्षार्थीहरू उहाँहरूले धेरैभन्दा धेरै चाहिँ आफू चाहिँ स्वरोजगार रोजगारीमा चाहिँ संलग्न भएको पाएका छौँ। हाम्रो तालिम बेसिक लेभलको तालिम हो। बेसिक लेभलको चाहिँ उहाँहरूले यो तालिमले मात्रै कुनै पनि काममा दक्षतापूर्ण निपुणपूर्ण काम चाहिँ गर्न सक्नुहुन्न। उहाँहरूले थप दक्षता चाहिँ लिनको लागि अझ एडभान्स खालको तालिमहरू लिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले यो बेसिक लेभलको ट्रेनिङ मात्रै हो। यो लिइसकेपछि उहाँहरू आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ र उहाँ आफूलाई काम गर्दै गराउँदाखेरि थप अपग्रेड हुने खालको ट्रेनिङहरू लिनुपर्ने हुन्छ र यही तालिमले मात्रै उहाँहरू चाहिँ दक्ष बन्नुहुन्न, उहाँहरूले थप अर्को तालिम चाहिँ लिनुपर्छ।
निर्देशकज्यू, अब अन्त्यमा सिप विकास तालिम केन्द्रले र सिप विकास तालिम प्रतिष्ठानले प्रदान गर्ने तालिमहरू लिनका लागि सम्बन्धित सरकारवाला अर्थात् तालिम लिन चाहने इच्छुक व्यक्तिहरूलाई यहाँ प्रतिष्ठानको तर्फबाट के आग्रह गर्न चाहनुहुन्छ?
स्वदेशमै सिप सिकेर केही गर्न अलिक जागरुक जो हुनुहुन्छ उहाँहरूलाई हाम्रो तालिम, हाम्रो चाहिँ भैँसेपाटी तालिम प्रतिष्ठान छ। यसै गरी हाम्रा चाहिँ इटहरी र बुटवलमा पनि प्रतिष्ठानहरू छन्। कम्तीमा पनि यहाँहरूको चाहिँ हामी विभिन्न समयमा, जस्तो अहिले हामी सूचनाहरू प्रकाशित गरिरहेका छौँ, हामी देशैभरि तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ। जसलाई जुन विषयमा चाहिँ उहाँको दक्षता छ, आफूलाई चाहिँ मन परेको विषयको चाहिँ तालिमहरू लिइदिनुहोस्। तालिम जसले आवश्यक छ उहाँहरूले मात्र लिइदिनुहोस्। तालिम लिइसकेपछि आफूले जुन विषयमा तालिम लिनुभएको छ त्यसैमा रोजगारी स्वरोजगारीमा चाहिँ आबद्ध रहनुहोस्। त्यसो भइदियो भने एउटा चाहिँ तपाईँहरू हामीसँग लिएको तालिमले पनि तपाईँको आफ्नो चाहिँ भविष्य बनाउँछ, यहाँहरूलाई चाहिँ रोजगार स्वरोजगार बनाउँछ। त्यसो भइदियो भने हाम्रो तालिमको पनि सार्थकता रहन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रा तालिम प्रतिष्ठानहरूसँग चाहिँ यहाँहरू जोडिन आउनुहोस् र हामी तपाईँहरूलाई तालिम दिन्छौँ। त्यसपछि यहाँहरू चाहिँ स्वरोजगार बन्नुहुन्छ, रोजगार बन्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीका निर्देशक गोपाल राज तिमल्सिना। अब एकैछिन सुनौ वैदेशिक रोजगारमा जाने नेपालीहरूका लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय कानूनका केही प्रावधान र विदेशमा रहँदा ध्यान दिनुपर्ने केही कुराहरूबारे जानकारी। वैदेशिक रोजगारमा जाने नेपालीहरूका लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय कानूनका केही प्रावधानहरू यस प्रकार छन्।
मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, संयुक्त राष्ट्र सङ्घीय र आईएलओका विभिन्न महासन्धिहरूले आप्रवासी कामदारहरूलाई विभिन्न अधिकारहरू प्रदान गरेका छन्।
जस अन्तर्गत कामको अधिकार,
समान कामका लागि महिला र पुरुषलाई समान ज्यालाको अधिकार,
घुमफिरको स्वतन्त्रता अर्थात् एक देशबाट अर्को देशमा जान पाउने अधिकार, स्वदेश फर्कन पाउने अधिकार,
लिङ्ग, जाति, राष्ट्रियता आदिका आधारमा भेदभाव नगरी समानताको अधिकार,
अदालतका काम कारबाहीमा नागरिक सरह समानताको अधिकार,
स्वच्छ पूर्वपक्षको अधिकार,
कामका सेवा शर्तहरूमा नागरिक सरह समान व्यवहार पाउने अधिकार,
सांस्कृतिक अधिकार
र ट्रेड युनियनको अधिकार। त्यस्तै विदेशमा रहँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यसबारेमा पनि जानकारी राखौँ।
सम्बन्धित देशको भाषा, धर्म, संस्कृति, रहनसहन, शासन पद्धति, पोसाक, कानुनका बारेमा साथीहरूका बीच छलफल वा बहस गर्न पाइँदैन, तर जानकारी लिन भने सकिन्छ।
विदेशका औद्योगिक समाजको उद्देश्य व्यवसायको उन्नति र प्रगति भएकाले कामदारको कामसँग सम्बन्ध हुने हुँदा व्यवस्थापन र व्यवस्थापकीय पक्षसँग दुर्व्यवहार गर्नु हुँदैन।
करारनामा, कन्ट्याक्ट पेपर अनुसारको काम, तलब तथा अन्य सेवा सुविधाहरू नभए तापनि कम्पनीमा होहल्ला, बल प्रयोग आदि कहिल्यै गर्नु हुँदैन। व्यक्तिगत समस्या भए सुपरभाइजर समक्ष जानकारी गराउनुपर्छ।
जुन कम्पनीमा काम गर्न भनी गएको हो सोभन्दा अन्यत्र काम गर्न गएमा गैरकानुनी हुन जाने भएकाले अनुमति बेगर अन्यत्र काममा जानु हुँदैन। करार बमोजिम बाहेक फरक काम, फरक तलब, सुविधा र अर्कै कम्पनीमा काम लगाएको अवस्थामा पनि भाग्नु हुँदैन। भागे गैरकानुनी भइन्छ, जेल सजाय हुन सक्छ। त्यसो हुन गए नेपाली दूतावासमा र वैदेशिक रोजगार विभागमा तुरन्त जानकारी गराउनु पर्दछ।
मादक पदार्थको सेवन तथा खरिद बिक्री गर्न पाइँदैन, गरेमा जेल सजाय हुन्छ।
आफू जाने देशको नेपाली दूतावास, स्थानीय प्रहरी, नेपाली कामदारहरूको सङ्गठित संस्थाको ठेगाना र सम्पर्क फोन नम्बर सधैँ आफ्नो साथमा राख्नुपर्छ। साथै आफ्नो परिचय पत्र साथमा लिएर हिँड्नुपर्छ। कुनै पनि प्रकारको अप्ठ्यारो पर्दा राजदूतावासमा सम्पर्क गर्नुपर्छ। यसबाट उद्धार गर्न पनि सहयोग पुग्दछ।
खास गरी खाडी मुलुकमा जाँदा पान मसला, पराग, सुर्तीजन्य पदार्थ र मदिरा लैजान र सार्वजनिक स्थानमा प्रयोग गर्न प्रतिबन्ध छ। यस्ता सामान लुकाई लगेमा, बिक्री गरेमा वा प्रयोग गरेमा कडा जेल सजाय हुन्छ।
गएको देशको धर्म, संस्कृति, चालचलन, व्यवहारको पालना र सम्मान गर्नुपर्छ। महिलाहरूलाई हेर्न, जिस्क्याउन वा अभद्र व्यवहार गर्न हुँदैन।
कम्पनीको सामान वा साथीभाइको सामान र पैसा चोरी गर्नु हुँदैन। जेल परेकाहरूमध्ये धेरैजसो चोरीको मुद्दामा परेका छन्।
सवारी तथा ट्राफिक नियमको पालना गर्नुपर्दछ। जथाभावी बाटो काट्नु हुँदैन। ट्राफिक नियमको पालना नगर्दा धेरै युवा युवतीहरू सवारी दुर्घटनामा परी ज्यानै गुमाएका छन्।
अरूको उक्साहटमा लागेर बन्द हडतालमा उत्रनु, त्यसको नेतृत्व गर्नु हुँदैन। खाडी राष्ट्रमा हडताल गैरकानुनी छ। लङ्गुर बुर्जा खेल्ने खेलाउने, अश्लील सिडीहरू खरिद बिक्री गर्ने जस्ता गैरकानुनी कार्य गर्नु हुँदैन। कामबाट निकालिदिन सक्छन् वा अरू दुःख पाउन सकिन्छ।
वैदेशिक रोजगारमा जाँदा एक्लोपनाको महसुस हुन सक्छ। मानसिक तनावमा पर्न सकिन्छ। यस्तो बेला अनुचित कदम उठाउनु हुँदैन। परिवारसँग नियमित सम्पर्कमा रहनुपर्छ। साथीभाइसँग दुःख र समस्या साटासाट गर्नुपर्दछ।
कोठामा बस्दा वा सुत्दा एसी सही किसिमबाट प्रयोग गर्नुपर्छ। घाममा काम गर्दा पर्याप्त पानी पिउनुपर्छ। आफ्नो स्वास्थ्य र शारीरिक क्षमताभन्दा बढी ओभरटाइम काम गर्नु हुँदैन। यसो गर्दा कुनै दुर्घटना पर्न वा हृदयघात जस्ता गम्भीर शारीरिक समस्या पर्न सक्छ।
कमाएको पैसाको फजुल खर्च गर्नु हुँदैन। बचाएको पैसा बैंक मार्फत पठाउनु पर्छ। व्यक्तिगत तौरबाट र हुन्डीबाट पठाउँदा जोखिम हुन्छ। आफ्नो साथमा बढी पैसा राख्नु पनि खतरा हुन्छ।
आफ्नो करार अवधिको ख्याल गर्नुपर्दछ। करार अवधि सकिएपछि स्वदेश फर्किएर पुनः श्रम स्वीकृति लिएर मात्र जानुपर्छ। करार अवधि नाघेपछि र भिसाको म्याद सकिएपछि बस्दा गैरकानुनी भइन्छ। साथै कुनै दुर्घटना पर्दा बीमा कम्पनी र बोर्डबाट पाइने आर्थिक सहायता प्राप्त हुँदैन।
अर्को हप्ता फेरि श्रम रोजगारका आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्यालसँगै मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।